स्वायत्त मधेस प्रदेशको माग राखी लामो समयदेखि आन्दोलित हुँदै आएका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, संयुक्त लोकतान्त्रिक मोर्चा, संघीय मधेसी मोर्चा, संयुक्त युवा संघर्ष समिति सहितका विभिन्न दलहरूको अनिश्चितकालीन बन्द हडतालका कारण करिब डेढ महिनादेखि धनुषा सहित मध्य तराई ठप्प रहँदै आएको छ। बन्दको प्रभाव अत्यावश्यकीय औषधिमा पनि परेको छ। निरन्तर बन्दका कारण औषधि आपूर्ति गर्न नसक्दा जनकपुर अञ्चल अस्पताल सहित निजी औषधि पसलमा समेत औषधि अभाव देखिएको औषधि व्यवसायी संघ जनकपुरका अध्यक्ष गणेश शाहले बताए।
अब हाम्रो प्राय औषधिहरू काठमाडौँ र वीरगञ्जबाट आउने गरिरहेको छ। हाम्रो इम्पोर्टरहरू चाहिँ त्यहीँ छ वीरगञ्ज र काठमाडौँमा। त्यहाँबाट चाहिँ के छ भने कुनै व्यवस्था भयो भने त्यो औषधिहरू पूर्ति हुन सक्छ।
जनकपुरमा विशेष गरेर भारतको अरिस्टो, सन र क्याडा लगायतका कम्पनीले उत्पादन गरेका औषधिको सहज आपूर्ति हुन नसक्दा औषधि अभाव देखिएको हो, जसले गर्दा औषधि किन्न आउने बिरामी र तिनका आफन्तहरूलाई रित्ते हात फर्काउन बाध्य भएको अध्यक्ष शाहले बताए। अरिस्टो कम्पनीको अल्सार्टन, मेन्टाजोल, सिल्फाड्रप, स्लाइन पानी, प्रोस्टेट, आइड्रप, ड्युटलफा र अरिस्टो कम्पनीको अल्सार्टन, मेन्टाजोल, सिल्फाड्रप, स्लाइन पानी, प्रोस्टेट, आइड्रप र बेहोस बनाउन प्रयोग गरिने मोराफिन, प्याथेडिन लगायतका औषधिको अभाव भएको बताइएको छ।
अब डाक्टर साहेबको पास आयो हैन, डाक्टर साहेबले औषधि लेखिदियो। अब औषधिको अभाव भयो भने हैन औषधिहरू मिल्दैन। अब नेपालको त यस्तै हो, अब कहिले कमस अब यो बन्दी सन्दी चल्छ हैन। अब मधेसको समस्या त्यस्तै हो।
अरू औषधि त हस्पिटलमा पाइसक्यो, तर यो औषधि अरू औषधि त जहाँ तहाँ पाउँदैन। अब कति कति पसलमा बसेछु, अब कहीँ पाउँदैन सर। त्यसले गर्दा एकदम धेरै अप्ठ्यारो परिसकेको छ सर। अब कहाँ जाउँ के गरौँ थाहै छैन सर, अब कहाँ के गर्नु।
अस्पताल सहित बजारमा समेत औषधिको अभाव हुँदा उपचारमा निकै समस्या उत्पन्न भएको जनकपुर अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट कुलदीप पण्डितले बताए।
बिरामीहरूले सम्पूर्ण मात्रामा, पुरा मात्रामा अस्पतालले उपलब्ध गराउन सक्ने औषधिहरू उपलब्ध गराउन नसक्दा उहाँहरूले हामीसँग गुनासो गर्ने अवस्था देखिन्छ। यदि यस्तै क्रम रहने हो भने र बाहिरबाट औषधिहरूको सप्लाई नहुने हो भने यस अञ्चल अस्पतालमा औषधिहरूको उपलब्धता बिरामीहरूलाई सजिलोसँग गराउन असमर्थ देखिन्छ।
जनकपुरमा औषधि अभाव हुँदा मध्य तराईका महोत्तरी, सिराहा, सर्लाही, सिन्धुली लगायतका जिल्लाहरूमा समेत औषधि पठाउन नसकिएको संघले जनाएको छ। जनकपुरमा औषधिको 50 भन्दा बढी थोक विक्रेताहरू छन् भने जनकपुरमा मात्र मासिक 5 करोड बराबरको औषधिको कारोबार हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।